Hello everyone, namaste and welcome to my channel Beautiful Life. Today म तपाईलाई चाहिँ चिकन भिन्डालु, भिन मिन्स भेनेगर र आलुको सम्मिश्रणबाट बनाइएकोले चाहिँ यसलाई भिन्डालु पनि भनिन्छ। चिकन र आलुको सम्मिश्रणबाट बनाइएको यो एकदमै टेस्टी परिकार जसमा भेनेगरको चाहिँ प्रयोग हुन्छ र आलुको प्रयोग हुन्छ र यसलाई कसरी बनाउन सकिन्छ एकदमै इजी मेथड आज म यहाँलाई चाहिँ सिकाउन गइरहेको छु। सो how to make, म धेरै नबोली यहाँलाई चाहिँ बनाउने तरिकातिर लान चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र यहाँलाई यो रेसिपी मन पर्यो भने चाहिँ यहाँले लाइक तथा सेयर गरिदिन सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सो हामी यसलाई बनाउँदैछौँ। सबैभन्दा पहिले मैले चाहिँ हेर्नुहोस् यो खोर्सानी लिएको छु। यसलाई 4 घन्टासम्म नर्मल्ली हजुरले चाहिँ भिजाउनु पर्ने हुन्छ भेनेगरमा। यो भेनेगरमा हामीले भिजाएका छौँ। सो भेनेगर सहित यसलाई हामी यहाँ राखिदिँदैछौँ। आफ्टर that म थोरै मेथीलाई प्रयोग गर्दैछु। मेथी धेरै प्रयोग नगर्नुहोस्, तर यसमा यति मात्रामा यहाँले प्रयोग गर्नुभयो भने यसले टेस्ट चाहिँ एकदमै धेरै बेटर बनाउँछ। सो आफ्टर that हामी यसमा चाहिँ मिक्स गर्दैछौँ लसुनलाई चाहिँ पोटी नै हाल्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी पेस्ट बनाएर राखेको छु। लसुन अदुवा नहाल्दा हुन्छ, मैले थोरै यसमा अदुवा पनि मिक्स गरेको छु। र यो मिक्स पछि हामी मिक्स गरिदिँदैछौँ अर्को चाहिँ यसमा रहेको छ जिरा। जिरालाई चाहिँ हामी यसरी मिक्स गरिदिँदैछौँ। यसले एकदमै मिठो टेस्ट लिएर आउँछ काँचै हाल्नुभयो भने हजुरले है। यो चाहिँ मैले नभुटिकन हालेको छु, यसको नभुटेको टेस्ट एकदमै धेरै बेटर हुन्छ। त्यसपछि हामी यसमा मिक्स गरिदिँदैछौँ मरिचलाई चाहिँ लगाइदिनु होला। त्यसपछि हजुरले होल गरम मसला चाहिँ यसमा मिक्स गरिदिनुहोस्। त्यसको लागि चाहिँ म गरम मसलै युज गर्दैछु है। र हजुरले चाहिँ यसमा ल्वाङ, त्यस्तै गरेर सुकमेल, दालचिनी र यसै तेजपत्ताहरूको सम्मिश्रण, यो चाहिँ अलरेडी मिक्स छ। मैले यसमा अलरेडी बनिसकेको गरम मसला चाहिँ हालेको छु। र हजुरले होल स्पाइसी गरम मसलाहरू यसमा हालिसकेपछि चाहिँ हजुरले यसमा लगाउनु पर्ने हुन्छ। काटेर राखेको ओनियनलाई चाहिँ हामी लगाइदिँदैछौँ। हेर्न सक्नुहुन्छ, हामी लगाइदिँदैछौँ ओनियन। ओनियन लगाइसकेपछि हजुरले के गर्नुहोस् भने यसमा तपाईँले सबै गरम मसलाहरू हालिसक्नुभयो है। र हालिसकेपछि चाहिँ हामी यसमा एउटा लगाइदिँदैछौँ मस्टर्ड सिड, तोरीको दानालाई हजुरले लगाइदिनु होला। यो चाहिँ हामीले धोएर राखेको छौँ, धेरै नलगाउनुहोस् मस्टर्ड सिड। यसले चाहिँ एकदमै धेरै टेस्टी बनाउँछ हाम्रो चिकन भिन्डालुलाई। सो हामी यसलाई चाहिँ यति लगाइसकेपछि चाहिँ यसमा थोरै बेसार पनि हामी लगाइदिँदैछौँ। बेसारपछि म यसमा चाहिँ धनियाँको धुलो पनि अलिकति लगाउनेछु। हजुरले चाहिँ सिड नै यसको प्रयोग गर्नुभयो भने चाहिँ थोरै टर्मरिक पाउडर र यसमा अलिकति हामी मिक्स गरिदिँदैछौँ धनियाँलाई। धनियाँको चाहिँ मैले धुलै लगाएको छु। सो हामी यो सबै मिश्रित सामग्रीलाई पहिला ब्लेन्ड गर्दैछौँ। ओके, अब भने हामीले एउटा प्यान बसाएका छौँ र यसलाई दुई तरिकाले पकाउन सकिन्छ है। एउटा चाहिँ डाइरेक्ट तपाईँले यसमा पानी हालेर चिकन र आलु हालेर पनि पकाउन सक्नुहुन्छ। म भने अलिकति डिफ्रेन्स स्टाइलले पकाउँदैछु। सो सुरुमा म अलिकति चाहिँ बटर राख्दैछु र बटरमा म हालिदिँदैछु पानी। आफ्नो आफ्नो वान स्टाइल हुन्छ यो पकाउनको लागि। डाइरेक्ट बटर नहालिकन हजुरले पानी हालेर चाहिँ भरे भरे पनि यसलाई कुक गर्न सक्नुहुन्छ। र हामी भने यसमा चाहिँ म पानी हालेर पनि यसलाई अब बनाउन सकिन्छ। डाइरेक्ट बटर नहालिकन पानी मात्रै हालेर उमालेर पनि यसलाई बनाउन सकिन्छ है। र म भने यसमा थोरै हाम्रो अघि जुन हामीले बनाएको मसला थियो सबै थोक हालेर त्यसलाई चाहिँ म यसमा एड गरिदिँदैछु। हेर्न सक्नुहुन्छ। र यसलाई हामी एकैछिन पकाउनेछौँ र यसलाई हामी एकैछिन सानो फ्लेममा चाहिँ पाक्न दिँदैछौँ। यो हामीले अघि जुन भेनेगर हालेर बनाएका थियौँ, हेर्न सक्नुहुन्छ यो है।
र हामीले चिकनहरू म्यारिनेसन गर्दा पनि हुन्छ। यसमा तपाईँले यतिमा चिकनलाई म्यारिनेसन गरेर 24 घन्टासम्म राख्न पनि सक्नुहुन्छ, 2 घन्टा अथवा तपाईँलाई मन परे अनुसार यहाँले फ्रिजिङ गरेर यसलाई राख्न पनि सक्नुहुन्छ। र यो बनाउने आफ्नै आफ्नै तरिका हुन्छ, आफ्नै आफ्नै होइन कुकिङ डिजाइनहरू आफ्नै आफ्नै दिन सकिन्छ। र म भने यसमा चाहिँ यसरी बनाउँदैछु र यसमा म एउटा बिलिफ पनि हालिदिन चाहन्छु र डाइरेक्ट म यसमा एड गरिदिँदैछु। अब हामीले काटेर राखेको चिकन र आलु म धेरै लगाउँदै छैन, थोरै मात्रै आलु हाल्दैछु। र यसलाई हामी राम्ररी एकचोटि चलाइदिउँ। यसलाई यसरी चलाइदिइसकेपछि अब हामी यसमा मजाले लगाइदिँदैछौँ पानी। यो पानीमै पाक्छ, यो भेनेगरमा पाक्ने भएकोले यसलाई चाहिँ हामी भिन्डालु पनि भन्छौँ। भेनेगर प्लस आलुको चाहिँ सम्मिश्रण हो यो। र हजुरले यसरी पानी हालेर चाहिँ यसलाई यसरी चलाइदिनुहोस्। र चलाइदिइसकेपछि यसलाई हामी अलिकति लगाइदिँदैछौँ नुन, साल्ट चाहिँ टेस्ट अनुसार लगाउनु होला। यसरी हामी चाहिँ साल्ट लगाइदिँदैछौँ र यसलाई कभर गरेर हामी पकाउनेछौँ 20 मिनटसम्म। ओके, यसलाई हामीले 20 मिनटसम्म पकाएका छौँ, सानो आँच गरेर 20 मिनटसम्म पकाइसकेपछि। ठुलो आँचमा पकाउनु भयो भने नै हुन्छ, यसलाई एकदमै म्याक्सिमम् हिटमा 10 मिनट पकाउनुहोस्। मैले चाहिँ सानो आँचमा पकाएको खानेकुराहरू राम्रो लाग्छ मलाई। सो हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो भएको छ। र यसमा भने अब हामी मिक्स गरिदिँदैछौँ। हामीले टमाटरको प्युरी बनाएर राखेका छौँ, यसलाई चाहिँ हामी यसमा मिक्स गरिदिँदैछौँ। टमाटरको प्युरीलाई यसरी तपाईँ चाहिँ मिक्स गरिदिनुहोस्। र यसलाई फेरि हामी केही पकाउँदैछौँ। अरू मध्यम आँचमा पकाउनु भयो भने अरू 20 मिनट पकाउनुहोस्, ठुलो आँचमा पकाउनु भयो भने चाहिँ तपाईँले अरू 10 मिनट चाहिँ यसलाई पकाउन सक्नुहुन्छ। सो हामी फेरि पनि यसलाई छोपेर 10 मिनटसम्म चाहिँ पकाउँदैछौँ र हामी यसलाई छोपेर पकाउनेछौँ। म त्यसपछि हजुरलाई चाहिँ देखाउनेछु। भने हामीले यसलाई पकाएको भइसकेको छ 20 मिनट्स। मैले सानो आँचमा बनाएको छु। हेर्नुहोस्, it's our chicken vindaloo is ready. यसमा म अलिकति टेस्टको लागि थोरै बटर लगाइदिँदैछु र हामी यसमा सर्भ गर्दैछौँ हरियो धनियाँ। ल हेर्नुहोस्, यो हाम्रो बटर चिकन, बटर हालेर बनाएको चिकन भिन्डालु, माफ गर्नुहोला, चिकन भिन्डालु चाहिँ एकदमै धेरै रेडी भएको छ। हाम्रो आलु पनि पाकिसकेको छ हेर्नुहोस्, र चिकन पनि हाम्रो चाहिँ पाकिसकेको छ। यसलाई भन्छन् चिकन भिन्डालु। यो एकदमै धेरै टेस्टी रेसिपी अन्तर्गत हजुरलाई मैले प्रस्तुत गरेको छु। हेर्नुहोस्, यो तातो सर्भ गर्नुहोस्, एकदमै धेरै मिठो हुन्छ। र हजुरले पनि यसरी नै चिकन भिन्डालु बनाएर चाहिँ सर्भ गर्न सक्नुहुन्छ। समथिङ न्यू टेस्ट, सधैँ एकै तरिकाले मासु पकाएर घरमा कति खानुहुन्छ, यसरी तपाईँले डिफ्रेन्स स्टाइलले खानाको स्वाद चाहिँ बढाएर आफ्नो फ्यामिलीलाई सर्भ गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यहाँहरूलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नछोडिदिनु होला। Thanks for watching, bye bye. Okay, यसलाई हामीले 20 मिनटसम्म पकाएका छौँ, सानो आँच गरेर 20 मिनटसम्म पकाइसकेपछि। ठुलो आँचमा पकाउनु भयो भने नै हुन्छ, यसलाई एकदमै म्याक्सिमम् हिटमा 10 मिनट पकाउनुहोस्। मैले चाहिँ सानो आँचमा पकाएको खानेकुराहरू राम्रो लाग्छ मलाई। सो हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो भएको छ। र यसमा भने अब हामी मिक्स गरिदिँदैछौँ। हामीले टमाटरको प्युरी बनाएर राखेका छौँ, यसलाई चाहिँ हामी यसमा मिक्स गरिदिँदैछौँ। टमाटरको प्युरीलाई यसरी तपाईँ चाहिँ मिक्स गरिदिनुहोस् र यसलाई फेरि हामी केही पकाउँदैछौँ। अरू मध्यम आँचमा पकाउनु भयो भने अरू 20 मिनट पकाउनुहोस्, ठुलो आँचमा पकाउनु भयो भने चाहिँ तपाईँले अरू 10 मिनट चाहिँ यसलाई पकाउन सक्नुहुन्छ। सो हामी फेरि पनि यसलाई छोपेर 10 मिनटसम्म चाहिँ पकाउँदैछौँ र हामी यसलाई छोपेर पकाउनेछौँ। म त्यसपछि हजुरलाई चाहिँ देखाउनेछु। भने हामीले यसलाई पकाएको भइसकेको छ 20 मिनट्स। मैले सानो आँचमा बनाएको छु। हेर्नुहोस्, it's our chicken vindaloo is ready. यसमा म अलिकति टेस्टको लागि थोरै बटर लगाइदिँदैछु र हामी यसमा सर्भ गर्दैछौँ हरियो धनियाँ।
ल हेर्नुहोस्, यो हाम्रो बटर चिकन, बटर हालेर बनाएको चिकन भिन्डालु, माफ गर्नुहोला, चिकन भिन्डालु चाहिँ एकदमै धेरै रेडी भएको छ। हाम्रो आलु पनि पाकिसकेको छ हेर्नुहोस्, र चिकन पनि हाम्रो चाहिँ पाकिसकेको छ। यसलाई भन्छन् चिकन भिन्डालु। यो एकदमै धेरै टेस्टी रेसिपी अन्तर्गत हजुरलाई मैले प्रस्तुत गरेको छु। हेर्नुहोस्, यो तातो सर्भ गर्नुहोस्, एकदमै धेरै मिठो हुन्छ। र हजुरले पनि यसरी नै चिकन भिन्डालु बनाएर चाहिँ सर्भ गर्न सक्नुहुन्छ। समथिङ न्यू टेस्ट, सधैँ एकै तरिकाले मासु पकाएर घरमा कति खानुहुन्छ, यसरी तपाईँले डिफ्रेन्ट स्टाइलले खानाको स्वाद चाहिँ बढाएर आफ्नो फ्यामिलीलाई सर्भ गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यहाँहरूलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नछोडिदिनु होला। Thanks for watching, bye bye.